सन्तान बिनाको बाबा, पानी बिनाको माछा, यस्तो जङ्गलमा यसरी हाम्रो हितको लागि तपस्या गर्नुहुने, आफूलाई बुढो कुमार राख्नुहुने बाबा, हजुरको दर्शन पाएर म त धन्यको भएँ।
भन किन आइस मेरो कुटीमा?
बाबा, आमा र सन्तान बिना तपाईँ जस्तो बुढो कन्या कुमारलाई कसले बाबा बनायो?
फाल्टो कुरा गर्ने मसँग समय छैन, के काम छ भन।
बाबा, हजुरको यो भाङ धतुरो खाएको बुद्धिले मेरो एउटा काम गरिदिनु पर्यो बाबा।
भाङ धतुरो गाँजा खाए पनि तैँले जस्तो गु खाएको छैन मैले। तेरो मनमा, तेरो दिमागमा रिस, डाहा, लोभ, लालच, घमण्ड, नराम्रो कुराहरूले भरिएको छ। त यो संसारको स्वार्थी प्राणीमध्ये एक होस्। तेरो दिमाग मैले, तेरो सोचाइ मैले सबै हेरिसकेको छु। त जुन सोचले यहाँसम्म आएको छस् नि, त्यो काम मबाट हुँदैन।
हजुरको यो कुटी साह्रै दुब्लो पातलो कमजोर पो देख्छु त यो बर्खासम्म। यो कुटी रहला कि नरहला मलाई त साह्रै चिन्ता पो लाग्यो।
धम्की त्यसलाई दे जो तेरो धम्कीदेखि डराउँछ। तेरो यो कुराले मलाई केही फरक पर्ने वाला छैन।
धम्की होइन बाबा, सल्लाह सुझाव। म त हजुरको यो कुटीलाई सुख सुविधाले भरेको ठुलो कुटी बनाइदिने मेरो दयाले भरेको हृदय छ बाबा। अब त्यसको लागि मैले गर्ने दान दक्षिणा के छ म गर्ने भनेर त्यो हृदय बोकेर आएको हो बाबा।
लोभ त्यसलाई देखा जो तेरो कुरामा लोभिन्छ। सुख विलासीको जिन्दगी बिताउने हो भने म यो जङ्गलमा आएर बस्ने थिएन। संसारको माया मोह सबै त्यागेर म यहाँ आएर बसेको हुँ।
तर पनि बाबा, हामी संसारमा छौँ, शरीरमा छौँ, एकचोटि राम्रोसँग विचार गर्नुहोस् त, सोच्नुहोस् त।
तेरो मनमा के स्वार्थ छ त्यो मलाई राम्रोसँग थाहा छ। मबाट झुटको खेती हुँदैन। त यहाँबाट गइहाल।
तर पनि बाबा एकचोटि
गइहाल भनेको सुनेनस्?
बाबा एउटा कुरो त भुसुकै बिर्सिन्छु। ल बाबा म गएँ, दर्शन भन्नै बिर्सिन्छु।
जुनेली, ए जुनेली, खै पानीले त हात खुट्टा धुनु पर्यो।
हजुर। ए ल ल ल्याइहाल्छु। ए हिल्लै हिलो पो भएछ, खै त म पानी हालिदिन्छु ल।
अनि
खै खै ल्याऊ, म हाल्छु पानी, गएर भित्र काम गर जाऊ।
अलि माथिबाट हाल।
यता यता राम्रोसँग गर न, हिले हिलोमा।
सुनेनौ? भित्र गएर काम गर भनेको। तिमीलाई मात्र दिनरात खेतमा काम गर्नुपर्ने हो र? यो घरमा तिमीलाई मात्र खानुपर्ने हो र? जुनेली दिदीले यसो खेतबारीको काम गरे त हुन्थ्यो नि।
घरको काम यताउति त म गरिहाल्थेँ नि, फेरि तिमीले मलाई सघाइहाल्थ्यौ।
तिमीले चिन्ता लिनु पर्दैन, धेरै जग्गा जमिन छैन, यति त म एक्लै सकिहाल्छु नि।
तिमीलाई मात्र एक्लै काम गर्दाखेरि गाह्रो हुन्छ नि, फेरि कस्तो दुब्लाइसक्यौ। के गर्नु, म सघाइदिन्थेँ नि, तर उता माइतीमा खेतबारीको कामै नगरिकन सुखै सुखले हुर्काए।
ठिकै छ, तिमीहरू दिदीबहिनी मिलेर घरको काम गर न, खेतबारीको काम त म एक्लै सकिहाल्छु नि। म एक्लै गर्छु। बरु एकदम भोक लाग्यो, खाना पस्क्यौ न।
ल ल, म पस्किहालेँ है।
चिया लिनुहोस्।
खाँदिनँ म चिया, तेरो चिया तँ नै खा।
होइन, मान्छेसँग रिस उठे पनि यो खानेकुरासँग चाहिँ किन रिसाउनु? लिनु सम्हाल्नु। अनि त्यो बाबासँग के कुरा भयो त?
त्यो गजडी जोगीको कुरै नगर, सम्झिँदा पनि पैँतलादेखि शीर्षमा तिनी भएर रिस उठेर आउँछ मलाई त।
यसरी रिसाएर हुन्छ त? अनि तपाईँले काम मिलेपछि यसो दान दक्षिणा गर्छु भन्नु भएन?
त्यो त्यसै बाबा भएर रहेछ, न स्वास्नी न छोराछोरी। स्वास्नी छोराछोरी बिनाको नि बाबा हुन्छन्। अब हामी जस्तो स्वास्नी छोराछोरी भएको बाबाको त्यो बाबाले कुरै बुझेन। न त्यसलाई स्वास्नी पाल्नु पर्ने, न छोराछोरी पाल्नु पर्ने, न खाना दिनुपर्ने, न लाउन दिनुपर्ने, केही कुराको चिन्तै छैन त्यसलाई, कुरै मिलेन।
होइन, कुरा चाहिँ केमा मिलेन?
झुटै बोल्दिनँ भन्छ, तेरो कामै गर्दिनँ भन्छ, त खुरुक्क यहाँबाट गयो पो भन्छ।
भनेपछि त्यो खरानी घस्नेलाई यो चिप्लो घस्ने मान्छे मन पर्दो रहेछ भन्ने कुरा बुझियो। नरिसाउनु न, यता सुन्नु, त्यो माथि चौताराको उदय भन्ने छ नि, त्यसले पनि अलिअलि फुकफाक गर्छ रे, एकचोटि त्यसलाई भनी हेर्नु न।
त्यसले त मेरो कुरा ट्वाक्कै मानिहाल्छ नि, त्यसलाई कुन चारो हाल्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
सीता, ल्याउ चिया खाऊ।
यो गाई भैँसीलाई कुँडो पकाए जस्तो के बनाएको? के म गाई बस्तु हो? दिन मन छैन भने नदिनु नि, किन मान्छेलाई यसरी हेप्नु?
नरिसाउ न, अर्को चिया बनाइदिनु त।
पर्दैन, म आफै बनाउन सक्छु।
त्यसो भए तिमी आफै चिया बनाएर खाऊ, म बाख्रालाई स्याउला काटेर लिएर आउँछु, घर हेर्दै गर है।
कति न महल जस्तो हेर्दै गएर है रे, लापति घट्नु कति जानेको। बारीको डिलमा ओखर बोट, ओखर बोटमा चिल बस्यो, भन्नै नहुने माया भन्नै नहुने।
के भन्न नहुने, हामीलाई भन्दा त केही हुँदैन है।
कुरा काटौँ भने आफ्नै देउरानीको के कुरा काट्नु, नकाटौँ भने यो सारा गाउँले दुःख पाइसक्यो।
ए, तपाईँको देउरानीको पो कुरा गर्नुभएको? त्यो आइमीको चालामाला अझै नै ठिक छैन है।
के ठिक हुनु बहिनी, त्यो बोक्सी यो गाउँमा हुन्जेलसम्म केही पनि ठिक हुँदैन। कहिले कसको बालीनालीमा आँखा लगाइदिएछ, फल्दै नफल्ने बनाइदिएछ, कहिले कसको गाईबस्तु बिरामी पार्दैछ, कहिले कसको बच्चै बिरामी पार्दैछ। त्यो बोक्सी यो गाउँमा हुन्जेलसम्म कसैले सुख पाउने भएनन्। बिचरा त्यो विमला दिदी त्यो बोक्सीको कारणले यो गाउँघर नै छोडेर जानु पर्यो होइन त।
अस्ति झन् त्यो बोक्सीले बिमला दिदीको बच्चा बिरामी पारिदिएर अहिले माइत गएर बसेको छन्। जे भयो नि बोक्सीको नजरबाट त बच्यो नि त्यो बच्चा। होइन, यो बोक्सी विद्या सिक्नेलाई अलिकति दया माया धर्म भन्ने हुँदैन?
त्यस्ता बोक्सीलाई के को माया, के को दया, के को धर्म।
तपाईँको देउरानी हेर्दा मात्र सोझी रहेछ, मान्छे त खत्तमै रहेछ नि।
के गर्नु बहिनी, आफूलाई त आफ्नो मान्छे भनेपछि असाध्यै माया लाग्छ। अस्ति मेरो घरको बाटो हुँदै हिँडिरहेको रहेछ, मैले आइज जुनेली खाजा खाएर जा भनेर बोलाएर खाजा खानु दिएर पठाएको।
त्यो दिनको रातभरि सपनामा छल्न आएर रातभरि सुत्न सकिनँ म। भोलिपल्ट शरीर दुखेर उठ्नै सकिनँ। कम्ता गाह्रो भयो त मलाई। आफ्नो मान्छे भनेर के गर्नु? ल ल बहिनी, मेरो घरमा निकै काम छ हेर। अब के आऊ, तिमी पनि चिया खाएर जाऊ।
होइन दिदी, मेरो नि घरमा थुप्रो काम छ, गाई बस्तुलाई सोतर नि हालिदिनु छ, म नि गएँ है अहिले।
ल त ल।
ल दिदी।
होइन, कति शान्त छ। न चाहिँ यो कानले कसैको झगडा गरेको सुन्नै पाएको छ, न चाहिँ यो आँखाले झगडा गरेको देख्नै पाएको छ। यो कान र आँखाको त कामै लागेन नि। हेत्तेरिका। ए, अब यो बिर्खेलाई उचाल्छु, बलेलाई पछार्छु, अनि यसका दाजुभाइको झगडा मजाले हेर्ने हो। बिर्खे आइज त, यहाँ आइज, आइज बसे। ए, त्यत्तिकै गाउँमा हिँड्छ, आइज बसे।
किन र दाजु, केही काम थियो कि?
सुन बिर्खे, तँमाथि अन्याय र अत्याचार भएको छ। अन्याय र अत्याचार गर्ने भन्दा सहने दोषी हो। तेरो सहनशीलता र धैर्यताको बाँध टुट्ने बेला भएको छैन?
मैले त तपाईँको कुरै बुझिनँ। मलाई कसले अन्याय अत्याचार गरेछ र?
बुझेर नि बुझ पचाउँछस्। बले पनि त्यही बाउको छोरो, त पनि त्यही बाउको छोरो। जति अधिकार बलेको छ नि त्यति तेरो पनि छ। चुप लाएर नबस। भएभरको सम्पत्ति सबै बलेले खाइदिन्छ अनि हेरा हेरै होलास्।
हाम्रो घरको बारेमा तपाईँले कुरा नगरेकै राम्रो होला।
बलदाई, ए बलदाई, भाउजू, ए भाउजू। होइन, घरमा कोही पनि छैन क्या हो? ढोका त खुल्लै छ। बलदाई, ए बलदाई। होइन, यो घरको मान्छे कहाँ गएछन्? बलदाई, ए बलदाई, भाउजू। होइन, यो घरको मान्छे कहाँ चाहिँ गएछन् आज? होइन, मलाई बोलाएर कहाँ चाहिँ मरेछन् बलदाजु?
तँ जस्तो दुई चारजनालाई अगाडि नलाइकन त्यतै मर्दिनु म। तँलाई हिजो नै खबर पठाएँ होइन, यतिखेर पो मुन्डेछ त यो।
मेरो हिजो घरमा नै काम थियो, फेरि यो खबर आज मैले राम्रोसँग थाहा पाएँ। मेरो घरको चुलोमा मासु नै मासु पाक्छ भनेपछि मैले मन थाम्न सकिनँ बलदाजु। खासमा कुरो के रहेछ भनेर म दौडेर आएको।
मासु मात्र होइन, बिहान बेलुका कोदोको झोल पनि पिउन पाउँछस्। अब मासुसँग कोदोको झोल पिउन पाएपछि त्योभन्दा अरू तँलाई के चाहियो भन् त?
मासु र कोदाको झोल खान पाइन्छ भने त बले दाइ, म तपाईँ गुखा भने पनि खान तयार छु।
छ्या, यति मिठो स्वादिलो कुरा गरिराखे बेला गुहानी कुरा पो गर्छ। गु अहिले कुकुरले त खाँदैन, दुईटा खुट्टामा ठिङठिङ उभिने मान्छेको रूप लिएको हो, तँ जस्तो प्राणीले नि गु खान्छस्?
तपाईँले भनेको कुरा सबै मान्छु भनेको क्या। ओहो भाउजू नमस्ते।
नमस्कार बाबु, नमस्कार। अनि सन्चै हुनुहुन्छ तपाईँ? अनि घरतिर कस्तो छ त?
अँ सन्चै छ। अनि तपाईँ सन्चै हुनुहुन्छ त?
त्यही सन्चै भएर त यी धाराबाट पानी लिएर आएकी नि।
ल ल, यो सन्चै भएको ज्यानले चाहिँ भित्र गएर दुई कप मिठो चिया बनाएर लिएर आ त।
ए ल, एकछिन गफ गरेर बस्दै गर्नु, म लिएर आइहाल्छु है त।
भाउजू,
हजुर बाबु।
चियामा चिनी चाहिँ 2 चम्ची बढी हालिदिनु है, मलाई अलिक गुलियो मनपर्छ।
ए हुन्छ हुन्छ बाबु, हुन्छ, हस् ल।
मेहनत गरे के चाहिँ हुँदैन, मान्छे।
सुन त फलाउँछ भन्छ। जे होस् यसपालिको बाली नाली चाहिँ निकै सप्रेला जस्तो छ।
हरे राम हरे कृष्ण, बजाउ मुरारी प्रसाद आचार्य, तपाईँले देखेर छक्क परेको छ। अब यत्रो मेहनत गर्नुहुन्छ, दिनरात नभनी बाली लगाउनु भएको छ, तर खासै सन्तान थपिने छाटकाट देखिनँ त म। अब त्यो कान्छी भाउजूको पेट नबढेको देख्दा म को निराश भएको छु।
हामीलाई भन्दा बढी चिन्ता त बाजेलाई पो छ जस्तो छ त।
हरे राम हरे कृष्ण, बजाउ मुरारी प्रसाद आचार्यबाट विवाह सम्पन्न भयो। अब बेलैमा सन्तान भइदिएदेखि फेरि छोरो भए नरन, छोरी भए विधि अनुसारको कार्य गरिदिन पाएदेखि मलाई पुण्य प्राप्ति हुन्थ्यो।
बल्ल त सीताको मन म प्रति आएको छ। अब सन्तानको चाहना मैले मात्रै चाहेर पनि हुने होइन, दुईजनाको मन मिल्नु पर्यो। केही समय पर्खिनु न बाजे, व्रतबन्ध गर्नु परे पनि, न्वारन गर्नु परे पनि, बिहे गर्नु परे पनि तपाईँले जिम्मा दिउँला नि।
बरु घरमा सुख शान्तिको लागि पूजापाठ गर्ने हो कि दक्षिणाको लागि चिन्ता लिनु पर्दैन, म मिलाएरै गरिदिउँला तपाईँलाई।
अहिलेसम्म त सुख शान्ति नै छ, बेलैमा सन्तान भइदिए घरमा अझै सुख मिल्थ्यो, जुनेलीको बच्चा खेलाउने रहर पनि पुरा हुन्थ्यो। यति मात्रै हो बाजे।
हरे राम हरे कृष्ण, बजाउ मुरारी प्रसाद आचार्य भोलि बिहानै सरस्वती माताको मन्दिरमा पूजाको लागि जाँदैछ। बरु दक्षिणा चढाउने मन भएदेखि तपाईँ ती हुनुहुन्छ, म यहीँ छु। दिने र लिने काममा धेरै टाढा गइबस्नु नपर्ने रहेछ।
अब केटी हेर्ने, देखाउने, बिहे गरिदिनेदेखि लिएर सन्तानको आशा देखाउने तपाईँ नै हो बाजे। अब तपाईँको हात खाली गरौँला र म?
लौ न बाबु, लौ लौ लौ, अप्ठ्यारो छ यहाँ, माथि नै ल्याउ, माथि नै अप्ठ्यारो छ है।
अब अहिलेलाई यति नै रहेछ बाजे।
लौ लिने त मन थिएन, तर पण्डितलाई दक्षिणा दिएर बडो पुण्यको काम गर्नुभयो। ल म अहिलेलाई लागेँ।
बिस्तारै बिस्तारै बाजे, लड्डेला।
तलबाट हेर्दै नि झाँक्री जस्तै देखिया छ, माथिबाट हेर्दै नि झाँक्री जस्तै देखिया छ, दायाँबाट हेर्दै नि झाँक्री जस्तो देखिया छ, बायाँबाट हेर्दै नि झाँक्री जस्तो देखिएछ, अगाडिबाट हेर्दै नि झाँक्री जस्तो देखिया छ, पछाडिबाट हेर्दै नि झाँक्री जस्तो देखिया छ। तेरो भाग्य मासु र भात खानलाई लेखेकै रहेछ नि। भाग्य त राम्रै लिएर जन्मेछ।
भनेपछि दाजु, मासु खानको लागि मेरा यी दाँत उद्याउँदा हुन्छ होइन त?
अब तँलाई मासु खानलाई तेरै भाग्यले जुराएपछि कोही कसैले रोकेर रोकिन्छ? बरु एउटा कुरा चाहिँ ध्यान देस्, तेरो र मेरो बिचमा भएको कुरा ज्यान गएस् कहीँ कतै गएर नखोलेस् नि, नत्र तेरो यो मासु खाने दाँत हानेर छेरेम हानेर झारेर कतै हाँस्न नमिल्ने गरेर थोते बनाउँछु नि फेरि।
ए दाइ पनि त्यस्तो कुरा म कहीँ बाहिर गएर भन्छु होला त? मासु र कोदाको झोल खान पाएपछि त म गुखा भने पनि खान तयार छु नि दाजु।
फेरि पनि गुना खाने कुरा गरे होइन, यो त पूर्व जुनीमा कुकुर नै थियो क्या? कृष्ण दाइ, अचानक मलाई यो ठाउँमा बोलाउनु भएछ होइन, मलाई पनि सहरतिर लगाएर काम लगाइदिने विचार गर्नुभयो क्या?
पहिला आफ्नो घरको काम त सका।
होइन, मैले मेरो घरको काम चाहिँ के चाहिँ सकाइन?
तैँले बिर्खेलाई सौतिनी आमाको छोरो भए पनि आफ्नै भाइ जस्तो सोचेको छस्, तर बिर्खेले तँलाई सोध्दैन।
त्यो बिर्खेले मेरो बारेमा तपाईँसँग के के कुरा गर्यो दाइ?
मेरो सौतिनी आमाको छोरो बलेले मेरो भाग अंश दिएन, गाउँ समाज राख्छु भन्दै थियो बिर्खेले।
ए भनेपछि त्यसले त्यस्तो गर्ने आँट गर्यो?
मैले त घरभित्रको समस्या हो, घरभित्रै सल्टा भनेको त अब दाजु साजु भन्दिनँ पो भन्दै हिँड्यो त्यो त।
ए यस्तो पनि भन्यो त्यसले?
जे जस्तो भए पनि त जेठी आमाको छोरो होस् त दाइ होस्, त्यसले तँलाई मान्ला जस्तो छैन। तैँले बेलैमा सोच।
ए भनेपछि त्यो सौताको छोरो बोक्सीका सन्तान बोक्सीको पोइ मसँग जोरी खोज्ने भएछ। मेरा बाउको सम्पत्ति तिनीहरूलाई त्यसै खान दिन्छु, झन् अलिकति भए पनि सम्पत्ति दिउँला भन्ने सोचेको थिएँ, अब त फुटेको कौडी पनि दिन्न त्यसलाई त।
दाजुभाइको हाना।
त्यो बलेलाई चाहिने नचाहिने कुरा गरेर किन घरमा झगडा पार्न खोज्दैछौ?
झगडा परे पनि उनीहरूको घरमा झगडा पर्छ, तपाईँलाई के को टाउको दुखाइ?
उनीहरूको घर झगडा पर्दा पनि समाज त हाम्रो हो नि। उनीहरू पनि यही समाजको, हामी पनि यही समाजको हो नि। उनीहरू मात्र नराम्रो होइन, हामी पनि नराम्रो हुन्छौँ। कुन गाउँ कुन समाज भन्दा हाम्रो पनि इज्जत जाँदैन।
ए कुरा यस्तो पो हो, हाम्रो पनि इज्जत पो जान्छ।
हामीले के गरी हुन्छ, कसरी हुन्छ, यो समाजलाई सुन्दर शान्त असल समाजको परिचय दिनुपर्छ हामीले। त्यसैले घर झगडा पार्ने होइन, उनीहरू बिच मनमुटाव छ भने त हामीले मेलमिलाप पो गराउने हो त। आइन्दादेखि कसैले उचालेको पछालेको थाहा पायो भनेदेखि राम्रो हुने छैन। खुर्क घर जाऊ, समाजमा मिलेर बस्नु छैन, भाँड्दै हिँड्दो रहेछ।